नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म यो कार्यक्रम सञ्चालन गर्दै गर्दा अब एक घण्टापछि सबैको चासोको विषय अमेरिका र वेस्ट इन्डिजतर्फ केन्द्रित छ। विशेष गरेर नेपाली क्रिकेट टिम यति बेला T20 विश्वकपका लागि अब केही समयपछि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। यो पहिलो खेल 10 वर्षपछिको नेपालको पहिलो खेल छ। दर्शकहरू र आम नेपाली जनता त्यही क्रिकेटमा कसले बाजी मार्ला भन्ने प्रतीक्षामा छन्। हाम्रो पनि शुभकामना छ नेपाली टिमलाई। यो एउटा पाटो भयो खेलकुद क्षेत्रको। तर खेलकुदसँगै जोडिँदाखेरि नेपालको एउटा की प्लेयर जो एकदमै महत्त्वपूर्ण खेलाडी थियो, उसले भिसा पाएन। भिसा नपाइसकेपछि अलिकता टिममा अलिकता निराशा छ, तर निराशा भए पनि टिममा त्यस्ता खेलाडी छन् जो जितको लक्ष्य पुरा गर्ने आफ्नो सामर्थ्य राख्छन्। बहादुर नेपाली हुन्, पक्कै पनि केही गर्लान्, फेरि पनि शुभकामना छ। आज म विशेष गरेर सरकारमा नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्र नेतृत्वमा रहँदै गर्दा प्रतिपक्षले संसदमा जसरी संसद अवरुद्ध गर्यो र गृहमन्त्रीका विषयमा जसरी विषय उठायो र दलहरूबीच जसरी सहमति बन्यो र कार्यदल बनेर त्यो टिओआरले जुन किसिमको सिफारिस गरेको छ, त्यसका आधारमा जुन समिति बनेको छ, संसदीय छानबिन समिति, विशेष गरेर सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बनेको यो संसदीय छानबिन समितिलाई 7 दिनभित्र आफ्नो काम सुरु गर भनेर सभामुख देवराज घिमिरेले निर्देशन दिनुभएको थियो। समितिको संयोजक यति बेला हामीले जानकारी प्राप्त भए अनुसार आफ्नो गृह जिल्लामा हुनुहुन्छ। बाँकी सदस्यहरूले काम अगाडि बढाउन सकेका छैनन्। भनेपछि सहकारी ठगीको यो जुन संसदीय छानबिन समिति छ, यसले अहिले के गरिराखेको छ, सँगै सरकारको अहिलेको पछिल्लो काम कारबाहीका विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, संसदीय छानबिन समितिका सदस्य राजन दाहाल अर्थात् लेखनाथ दाहाल राजन। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हजुर
तपाईँ त संसदीय छानबिन विशेष समितिको सदस्य होइन त?
हजुर हजुर।
7 दिन भइसक्यो होला सायद।
हिजो
संसदीय छानबिन समितिले गरेको छ के अहिले? जुन चर्चा पायो र जसरी गठन भयो, अहिले यसको काम के छ?
लामो समयदेखि संसद अवरोध चाहिँ खोल्ने क्रममै मुख्यतः चाहिँ अब सहकारीसँग सम्बन्धित मुद्दालाई केन्द्रमा राखेर नेपाली कङ्ग्रेसको तर्फबाट संसद अवरोध लामो समय भयो र त्यो संसद अवरोध खुलाउने प्रक्रियामा बनेको संसदीय विशेष छानबिन समिति र त्यसको निश्चित 4 बुँदे चाहिँ कार्यादेश छ, 3 महिने कार्यावधि छ। होइन, 3 महिनाभित्र 4 बुँदे कार्यादेशको मातहतमा बसेर हाम्रो संसदीय विशेष छानबिन समितिले चाहिँ विशेषतः सङ्कटग्रस्त सहकारीहरू होइन, 20वटा सहकारी एउटा छन् भने 9वटा सहकारी विशेषतः चाहिँ रवि लामिछानेसँग जोडिएको आशंकासँग जोडिएका सहकारीहरू छन्। 29वटा सहकारीको करिब करिब झन्डै 19 अरब जति अपचलन भएको विषयमा हामीले त्यहाँभित्रका सहकारी ठगहरूलाई पत्ता लगाउनु पर्ने, सहकारी ठगहरूलाई चाहिँ कानुनको निम्ति सिफारिस गर्ने, प्रमाणसहितको सिफारिस गर्ने जो हामीले म्यान्डेट पाएका छौँ। भले यसको चाहिँ 7 दिनभित्र कार्य प्रारम्भ गरिसक्नुपर्ने भन्ने म्यान्डेट थियो, हिजो 7 दिन पुगेको छ। प्राविधिक हिसाबले, अनौपचारिक हिसाबले सामान्य सभामुख मार्फत छलफल गरेर हामीले सिंहदरबारमा कार्यालय चाहिँ लिने कुरा, सहसचिव स्तरका कर्मचारीहरू लगायतको आवश्यक सहयोगीहरू चाहिँ जुटाउने अनौपचारिक छलफल त सुरु भएको छ। औपचारिक कार्य प्रारम्भ गर्न माननीय समितिका सभापतिज्यू उहाँहरूको आन्तरिक पार्टी कामका कारणले उनी प्युठान हुनुहुन्छ, मलाई लाग्छ आज या भोलिसम्म आइपुगिसक्नुहुन्छ। त्यसपछि हामीले औपचारिक ढङ्गले कार्य प्रारम्भ गर्छौँ। अनौपचारिक ढङ्गले कार्य प्रारम्भ त भइसकेका छ,
भनेपछि अब औपचारिक रूपबाट संसदीय छानबिन समितिले कहिलेबाट काम सुरु गर्छ?
अब 1-2 दिनमै गरिन्छ।
1-2 दिनमा।
उहाँ नआइकन सभापति आइसकेपछि नै हामी, मलाई लाग्छ आज सम्पर्क नियमित सम्पर्कमै छौँ हामी।
तपाईहरुको सम्पर्क छ सभापतिसँग?
उहाँ आज बेलुका आइपुग्नु हो भने हामी भोलिबाट सुरु गर्छौँ।
अहिलेसम्म यो 7 दिनभित्र के के भयो? अनौपचारिक रूपमा के के काम भएका छन्?
होइन, यो पटक त हामीले सामान्यतः कार्यालय स्थापना गर्ने कुरा, त्यसको निम्ति चाहिँ अब सहजीकरण गर्ने, छलफल गर्ने, त्यसपछि सम्बन्धित सहकारीहरूसँग चाहिँ अब डाटाहरू लिने, कर्मचारीहरू तोक्ने, कर्मचारीहरू मार्फत कमसेकम अब सम्बन्धित सहकारीहरूका बायोडाटाहरू, तिनीहरूका चाहिँ अब यथेष्ट सम्पर्कहरू कायम गर्ने विषयमा चाहिँ हामी निर्देशन दिने कामहरू भएको छ। यसलाई पनि कार्य प्रारम्भ भयो भन्न त सकिन्छ, तर औपचारिक कार्यालय स्थापनै गरेर मिटिङै बसेर चाहिँ हामीले कार्य अब भोलिबाट सुरु गर्छौँ।
अब तपाईहरुले जुन 4 बुँदाको लक्ष्य राख्नु भएको छ नि, त्यसैमा केन्द्रित रहेर सहकारी ठगहरूलाई, अपचलन गरेकाहरूलाई कारवाही गर्ने, कुनै सहकारी अपचलन मैले सुनेको छु 1200 जना त्यस्ता सहकारी ठगहरू बाहिर निस्किएका छन्, भागेका छन्, लुकेका छन् भनेर भनिन्छ। अब तपाईँहरूले भन्नुभएको छ, कोट गर्नुभएको छ, 29वटा सहकारी 19 अर्बको सम्पत्तिको कुरा गर्नुभएको छ। सहकारी त 29 मात्रै छैनन्, मैले सबैलाई ब्लेम लाउन खोजेको होइन, सहकारी फोकस 29लाई मात्रै गरिएको छ, अन्यतिर तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
यस्तो छ, कार्यादेशभित्र अन्य सहकारीहरूभित्र पनि हामी बस्न पाइन्छ, कार्यादेशले चाहिँ हामीलाई निर्देशित गर्दछ। तैपनि नेपाल सरकारले सङ्कटग्रस्त घोषणा गरेका सहकारी मध्येका 29वटा सहकारीहरू के छन् हाम्रो प्रमुख प्राथमिकताभित्र पर्छन्। ती सहकारीभित्रका सहकारी ठगहरू को को हुन् होइन, कसले चाहिँ अब रकम अपचलन गरेका छन्, सहकारी ठगहरूको चाहिँ सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउन निम्ति हामीले चाहिँ सिफारिस गर्ने, प्रमाणहरू जुटाउने, सम्बन्धित आवश्यक पदाधिकारी सम्बन्धित सहकारी ठगहरूलाई अनुसन्धानमा बोलाउने, बयानमा बोलाउने, जे जे हामीले अधिकार छ हाम्रो क्षेत्राधिकारभित्र बसेर होइन हामीले दुधको दुध पानीको पानी छुट्याउने विषयमा चाहिँ यो समिति के छ प्रष्ट छ र यो समितिले आफ्नो क्षेत्राधिकारभित्र बसेर आफ्नो भूमिका निर्वाह गर्न चाहिँ कुनै कन्जुस्याइँ गर्दैन, कहीँ सम्झौता पनि गर्दैन, मुलाइजा पनि गर्दैन।
तपाईँको सरकारका मन्त्रीको विषयमा जुन चर्चा चुलिएको छ र जसरी यो छानबिन समिति गठन भयो प्रतिपक्षीको प्रेसरका कारण र जुन कोट गरिएको छ तपाईँका मन्त्री तत्कालीन समयमा जोडिएका सहकारीहरूलाई जसरी फोकस गरिएको छ, यसमा तपाईँको धारणा के छ? भनेको फोकस त्यहीँनिर गरिन्छ, गृहमन्त्रीलाई चोख्याउने प्रयास गरिन्छ, सबै चिज धेरै बाहिर आइराखेका छन्। तपाईँ त खुलस्त रूपमा बोल्नुहुन्छ, माओवादी केन्द्र, तपाईँको नेतृत्व, तपाईँको प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्रीको निर्देशन के छ? तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? गृहमन्त्रीको मात्रैलाई अलि बढी फोकस गर्नुहुन्छ कि 29 मध्ये 9 त्यसलाई फोकस गर्नुहुन्छ कि अरूलाई पनि फोकस गर्नुहुन्छ?
सामान्यतः विगतका अभ्यास के देखिन्छ भने 14वटा चाहिँ यस्ता समिति बनेको देखिन्छ र संसदीय छानबिन समिति कति बेला बन्छ भन्दा राज्य माताको अख्तियार प्राप्त संस्थाले अनुसन्धान गरेर त्यो अनुसन्धान प्रक्रियामा कहीँ न कहीँ चाहिँ अब नियतमा खोट देखेपछि, आशंका पैदा भएपछि, अविश्वास पैदा भएपछि त्यसपछि चाहिँ अतिरिक्त छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउने हाम्रो अभ्यास छ विगतको। यो पटक के छ, राज्य माता कुनै अख्तियार प्राप्त संस्थाले चाहिँ अनुसन्धान गरेको छैन, मुद्दा अभियोजन भएको छैन, दर्ता भएको छैन, होइन, नयाँ सन्दर्भमा यो समिति बनेको छ। त्यो पनि प्रमुख प्रतिपक्ष दलको तर्फबाट विशेषतः चाहिँ सत्ताबाट बाहिरिने बित्तिकै, सत्ताबाट बाहिरको भोलिपल्टै सहकारीसँग सम्बन्धित विषय उठान गर्ने र सहकारी पीडितले न्याय पाउनुपर्छ र मुख्यतः रवि लामिछानेसँग जोडिएको सहकारी होइन, जहाँ अपचलन रवि लामिछाने जोडिएर अपचलन भएको छ गोर्खा मिडिया प्रणाली मार्फत भन्ने ढङ्गले विशेषतः सूर्यदर्शन, सहारा, सुप्रिम लगायतका सहकारीहरूसँग सम्बन्धित रहेर जो विषयवस्तु उठ्यो र लामो समय झन् महिनौँ जुन सदन अवरुद्ध भयो, त्यस कारणले सदन अवरोधको गाँठो खोल्न पनि के हो यो समिति बनाऊ। त्यसमा हामीले कहाँ जोड्न खोज्यौँ भने हामीलाई सामान्य प्रधानमन्त्रीले छुट्टै निर्देशन दिनु परेन। संसदीय समिति जो बनेको छ र हामीलाई जे कार्यादेश हामीले प्राप्त गरेका छौँ त्यो कार्यादेशभित्रै के छ होइन, सही र गलत छुट्याउनको निम्ति सत्यको अन्वेषण गर्न, तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउन के छ हाम्रो समिति स्वतन्त्र छ। त्यसले हामीले अरू छुट्टै निर्देशन लिनु पर्दैन, आदेश लिनु पर्दैन। हामीले त्यसैको मातातमा बसेर के गर्छौँ, अब सहकारी ठगहरू को को हुन्, सहकारी ठगका जराहरू खोज्दै जाँदा रवि लामिछानेसम्म पुग्छन् भने त्यहाँसम्म समिति पुग्छ होइन, अरू कोहीसँग पुग्छ भने त्यहाँसम्म पुग्नै पर्यो नि त, सत्य त पत्ता लगाउनु पर्यो, कारबाहीको निम्ति सिफारिस गर्नु पर्यो, बचतकर्ताको बचत फिर्ता गर्न, सहकारी ठगलाई कारबाही गर्नु त के चाहियो, हामीलाई प्रमाण चाहियो। रिसले भनेर पनि हुँदैन हो, प्रमाण पुग्छ दण्डित हुन्छन्, प्रमाण पुगेन भने के हुन्छ, सफाइ पाउँछन्।
तर एउटा कुरा राजन सर, मैले एउटा यहाँनिर प्रश्न गर्न खोजेको, अब तपाईँ पनि यङ हुनुहुन्छ, तपाईँले पनि बुझ्नु भएको छ राजनीति, संसद नियमावली हेर्नु भएको छ, संसदको काम कर्तव्य अधिकारहरू देख्नु भएको छ, समितिका काम कर्तव्य कस्तो अवस्थामा समिति गठन हुन्छन्, आयोग गठन हुन्छन् भन्ने। तर यो तपाईँले भन्नुभयो नि नियम विधि भन्दा पनि अलिकति फरक ढङ्गबाट जुन यो समिति बनेको छ, कानुनलाई मिचेर भनौँ यसरी भन्दाखेरि होइन, यो समिति बन्न नपर्ने समिति, न मुद्दा परेको छ, न अदालतले फैसला गरेको छ, न त्यसमा असन्तुष्टि हो, एउटा आएको भरमा जुन समिति बनाइएको छ, यसभन्दा अगाडि समितिले सहकारीका विषयमा युवराज खतिवडादेखि लिएर तलसम्म आउँदाखेरिको जुन विशम्बर प्याकुरेलसम्मको आउँदाखेरिको जुन समितिहरू छन्, तिनले दिएका प्रतिवेदनहरू छन्, तिनलाई हेर्नुको साटो व्यक्ति केन्द्रित भएर जुन समिति बनाइयो र व्यक्तिको नाम तोकिएन भलै, यसलाई आम जनताले अलि त्यति सहज रूपमा ग्रहण गरेको होइन कि जस्तो बाहिर देखिन्छ।
बन्यो हो।
यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, यस्तो छ, सहकारी ठगी प्रकरणमा होइन हाम्रो फौजदारी मुद्दा आकर्षित हुन्छ, त्यो सहज ढङ्गले संसदीय समितिले छानबिन गर्नुपर्ने विषय होइन।
होइन, ओके।
राज्य माताका निकायहरूले छानबिन गरेर फौजदारी मुद्दा अन्तर्गत मुद्दा चलाएर जेल हाल्न पाउने हामीसँग पर्याप्त आधारहरू छन्। त्यसो हुँदाहुँदै पनि हामी एउटा विशिष्ट अवस्थामा होइन प्रमुख प्रतिपक्षी दललाई एउटा सहमतिमा ल्याउन, संसदको अवरोध खोल्न र संवैधानिक चाहिँ एउटा बाध्यता पनि छ, हामीले बजेट जेठ 15 भित्र बजेट चाहिँ पेस गर्न र बजेट अब पारित गराउने एउटा छलफल गर्नुपर्ने प्रक्रिया आउनुपर्ने हाम्रो संवैधानिक बाध्यताको एउटा जगमा उभिएर बनेको समिति हो। यहाँले जेसँग भन्नुभयो नेपाली कङ्ग्रेसको तर्फबाट लामो समय संसद अवरोध भयो। नेपाली कङ्ग्रेसको तर्फबाट यो सहकारी पीडितका मुद्दाहरू चाहिँ राष्ट्रिय मुद्दा हो, नेपालको सन्दर्भमा राष्ट्रिय समस्या भइसकेको छ सहकारी, होइन हो।
74 लाख बचतकर्ता छन्।
नेपालको सन्दर्भमा यो सहकारीको समस्या राष्ट्रिय समस्या भइसकेको छ। नेपाली कङ्ग्रेसले के हो, सचेततापूर्वक राष्ट्रिय मुद्दालाई उनीहरूले अपहरण गरे र त्यो संसदलाई बन्धक बनाउन दुरुपयोग गरे होइन। संसद बहाना त सहकारी पीडितलाई चाहिँ न्याय निरूपण गर्ने बहाना थियो। नेपाली कङ्ग्रेसकै कारण के भयो, झन्डै 2.5 महिना त संसद बन्धक भयो होइन। र यदि 2.5 महिना अगाडि नै हामी यो कार्य प्रक्रिया थाल्थ्यौँ भने सहकारी पीडितले अझ छिट्टै 2 महिना अगाडि नै न्याय निरूपण न्याय प्राप्त गर्थे, सहकारी ठगहरू भाग्दैनथे, हुन्नी मार्फत पैसा बाहिर लाँदैनथे। भनेपछि यो बिचको अवधि के भयो, नेपाली कङ्ग्रेसको अवरोधकै कारणले के भयो, सहकारी ठगहरू भाग्ने होइन, यसको अनुसन्धान प्रक्रिया अवरुद्ध हुने, किन अनुसन्धान प्रक्रिया त अवरोध हो। त्यो कारणले गर्दा कमसेकम बहसको विषय बनाउनु ठिकै थियो, कारवाही हुनुपर्छ भनेर माग राख्नु पनि ठिकै थियो, तर यसै विषयलाई लिएर लड्ने कुरा अन्ततः सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने बहानामा सरकारभित्र चाहिँ अन्तर्विरोध पैदा गर्ने, सत्ता सरकारभित्र अन्तर्विरोध पैदा गर्ने, त्यसपछि यो सरकार ढाल्ने र नयाँ सरकारमा प्रवेशको एउटा निम्ति चाहिँ यो कार्ड प्रयोग गरियो होइन। मुद्दा जनताका हुन् फेरि होइन, त्यो मुद्दालाई के एउटा बहाना बनाइयो, भले यो विगत हो। अब नयाँ सन्दर्भमा नेपाली कङ्ग्रेसका मान्यज्यूहरूको उपस्थित सहितको हाम्रो समिति छ। अब यो सहकारी ठग 29वटा सहकारी अपचलन जुन छ, ठगहरूको चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा अब कुन कुन पार्टीका पर्छन्, सांसद पर्छन् कि मन्त्री पर्छन् कि, त्यो त छानबिन गर्दै जाने प्रक्रियामा देखिन्छ। त्यसले गर्दा अब हामीले हेर्दा त त्यहाँका ठग हेर्ने हो, यो ठग कुन पार्टीको छ, यो ठग कुन मन्त्री छ कि छैन, सांसद छ कि छैन भनेर हेरिँदैन, ठग हेरिन्छ, ठगभित्र को को पर्छन् भन्ने कुरा त तथ्यले प्रमाणित गर्नुपर्छ। प्रमाणहरू जुटेको खण्डमा हामीले कसैलाई पनि छोड्दैन, छोड्न नैतिक हिसाबले पनि मिल्दैन
संसदीय छानबिन समिति गठन भइसकेपछि लगत्तै चितवनबाट एकजना सहकारी संस्थापक पक्राउ पर्नुभयो, सिबी लामा।
हो।
उहाँलाई 1 अर्बको अपचलन गरेको भन्ने आरोप लागेर प्रहरीले पक्राउ गरेको छ, सिआइबीले पक्राउ गर्यो। र अहिले समितिलाई तपाईँले अघि भने जस्तो 3 महिनाको समय दिएको अवस्था छ। 3 महिनाभित्र तपाईँहरूले चाहिँ केही निकाल्नु होला, निष्कर्ष निकाल्नु होला। समितिले निष्पक्ष ढङ्गले काम गर्छ भन्ने विषयमा यसभन्दा अगाडिका समितिहरू पनि, जस्तै सत्तापक्ष र प्रतिपक्ष बीचको जुन समन्वय छ, यहाँ धेरै विषयहरू आए, बजेटकै विषयमा आए, समितिहरू धेरै बने नि, तर बन्दा बन्दै पनि निष्पक्ष छानबिन होला त भनेर प्रश्न उठ्छ। यसमा तपाईँ समितिको सदस्य हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ यसमा?
अनि यस्तो छ, विगतका कमजोरीहरूको यो समितिले पुनरावृत्ति गर्दैन। विगतका समितिले के के कमजोरी गरे त्यसो हामीले वस्तुनिष्ठ समीक्षा गर्छौँ होइन। स्वतन्त्रता र तटस्थताकै जगमा, निष्पक्षताकै जगमा हामीले के गर्नु पर्यो, हामीले चाहिँ कार्य सम्पादन गर्नुपर्छ, न्याय सम्पादन गर्नुपर्छ। न्याय सम्पादन निम्ति सिफारिस गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन अनुसन्धानमा निष्पक्षता तटस्थतामा चाहिँ कुनै कमी आउन दिइँदैन, त्यसो गर्नु पनि हुँदैन। किन जुन उद्देश्यसँग समर्पित भएर यो समिति बन्यो, यो समितिले त्यही उद्देश्य के गर्नुपर्छ, पुरा गर्नुपर्छ। त्यो उद्देश्यप्रति समर्पित हुनैपर्ने हुन्छ। यस अर्थमा अहिले आशंका नगरौँ, विश्वास गरौँ। यो दुनियाँमा सधैँ अँध्यारोबाट सुरु हुन्छ, अँध्यारोमै टुङ्ग्याउने कुरा गर्नु भएन।
ओके।
विश्वास गरौँ, समितिलाई विश्वास गरौँ। समितिले अध्ययन अनुसन्धान गर्ने प्रक्रियामा मैले भन्ने गरेको छु, समितिले कोहीलाई बदनियतपूर्ण ढङ्गले फसाउँदैन र कसैलाई जोगाउँदैन। अपराध कर्मको आधारमा होइन, अपराध कर्मको प्रकृतिको आधारमा उहाँहरूलाई के दण्डित गर्ने कुरा, विद्यमान कानुनको मात्रामा दण्डित गर्ने विषयमा सिफारिस गर्न चाहिँ समिति चुक्दैन, चुक्न दिइँदैन, प्रतिवाद गरिन्छ
यो समितिभित्र रहेका दलका प्रतिनिधिहरू, सदस्यहरू र यो समितिले निष्कर्ष निकाल्दै गर्दा नोट अफ डिसेन्ट आउला कि नआउला, म यो प्रश्न सोध्न चाहेँ।
होइन। यस्तो हुन्छ, पूर्वाग्रह आग्रह नराख्दा नोट अफ डिसेन्ट आउँदैन। किन सत्य त सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, सत्य त एउटै हुन्छ। प्रमाण जुटे कारवाहीको निम्ति सिफारिस गर्ने, संलग्नता नदेखिए के हो त उहाँहरूलाई सफाइ दिने, सफाइ दिनुको निम्ति सिफारिस गर्ने, यति हो नि त यसको काम हो। प्रमाण जुटे कारवाहीको निम्ति सिफारिस होइन, तर चाहिँ अब संलग्नता नदेखिए सफाइको निम्ति के हो त सिफारिस गर्ने। यी दुइटै विषयमा हामीले बहुमत अल्पमत नोट अफ डिसेन्ट गरिराख्नुपर्ने आवश्यकता देखिँदैन होइन।
तर यो भन्दै गर्दा सर, समितिभित्र सत्तापक्ष पनि छन्, प्रतिपक्ष पनि छन्। सत्तापक्षका सांसद धेरै होलान्, प्रतिपक्षका कम होलान्। यो बहुमतको निर्णय हुन्छ कि हुँदैन?
मैले अघि नै भने बहुमत र अल्पमत त सत्य हुँदैन, सत्य एउटै हुन्छ नि त।
तर्क हजार हुन सक्छन्, यो त फेरि तर्क गर्ने विषय होइन।
किनकि सत्ता
होइन, मैले भने नि यो मैले त्यो मिल्दैन।
पक्षले यही विषयमा
संसदीय छानबिन समितिले तर्क गर्ने होइन नि त, यो त सत्य पत्ता लगाउने हो नि त। संलग्नता छ या छैन, संलग्नता छ दण्डित गर्नु पर्यो, संलग्नता छैन सफाइ दिनु पर्यो, सफाइको निम्ति सिफारिस दिनु पर्यो भनेपछि यसमा चाहिँ तपाईँले सत्तापक्ष, प्रतिपक्ष, बहुमत, अल्पमत होइन, यो सरकारसँग समीकरणसँग जोडिराख्नुपर्ने मैले आवश्यकता देख्दिनँ।
सत्य आउँछ। त्यसो भए
होइन, आउनुपर्छ, ल्याइन्छ, ल्याउनै पर्छ। सत्य ल्याउन, सत्यलाई छोप्ने कुरा त फेरि त अर्को अपराध हो नि त।
यदि सत्य अहिले बोलेको कुरामा सत्यता रहेछ भने म यहाँ ठ्याक्कै जोड्न चाहेँ, सत्ता पनि जोगाउनु छ, दल पनि जोगाउनु छ, हैन, समीकरण पनि जोगाउनु छ, नेतालाई पनि बचाउनु छ।
हो, छैन छैन छैन। अनुचित सम्झौता, त्यसो गर्न यो समिति किन बनाउनु पर्थ्यो र? अनुचित सम्झौता गरेर होइन, न हामीलाई सत्ता जोगाउनु छ, न समीकरण जोगाउनु पर्छ, न दल जोगाउनु पर्छ। कमजोरी गर्नेहरूलाई त कमजोरी ढाकछोप गर्ने होइन नि त। एउटा कसैले गल्ती गरेको छ, कमजोरी गर्ने व्यक्तिलाई बचाएर फेरि मैले गल्ती गर्न म किन तयार हुने?
शङ्का उपशङ्का यस मानेमा निस्किया छ कि जब विषय प्रतिपक्षले उठायो, प्रहरी प्रमुखले समितिमा गएर उहाँ निर्दोष हुनुहुन्छ भनिदिने, प्रधानमन्त्रीले मैले सबैलाई बोलेर सोधेर गरेको उहाँ चाहिँ त्यस्तो हुनुहुन्न भनिदिने, अनि मन्त्री परिषदबाट त्यही कुरा निर्णय गराइदिने भनिसकेपछि यी जुन हरकतहरू देखिए प्रतिपक्ष झन सशङ्कित भयो।
होइन, यिनलाई हरकत भन्न मिलेन। यसलाई के भन्नु पर्यो भने सम्माननीय प्रधानमन्त्रीले प्रष्ट रोस्टमा भन्नुभएको छ, अहिलेसम्मको प्रहरी प्रतिवेदनका आधारमा उहाँको संलग्नता देखिन्न। अहिलेसम्म मुद्दा अभियोजन कहीँ पनि आधिकारिक ढङ्गले मुद्दा अभियोजन नभएको बेहोरा महाधिवक्ता कार्यालयले दिएको हो। अभियोजन भएको छैन, मुद्दा दर्ता नभए भयो भन्नु र कुनै पत्रिकाले लेखा भएर। अब प्रहरीको संलग्नता, प्रहरीको अनुसन्धानमा संलग्नता नदेखिया कुरा त बोल्दैन पर्यो। संलग्नता जुन दिन देखिन्छ त्यो दिन के हुन्छन्, फेरि कारवाही पर्छन्, दण्डित हुन्छन्, जेल जान्छन्, के फरक पर्छ? पर्दैन। अहिले हामीले हेर्ने भनेको के भने कमजोरी छ जेल जान्छन्, कमजोरी छैन सफाइ पाउँछन्। उनको निम्ति पनि छानबिन समिति चाहिएकै थियो नि त।
चाहिएकै थियो।
हो, रवि लामिछानेकै निम्ति पनि त्यो संसदीय छानबिन समिति चाहियो। यदि उनी इमान्दार छन्, निर्दोष छन् भने, उनको भाषामा निर्दोष छन् भने पनि छानबिन समिति चाहियो होइन। उनले कमजोरी गरेका छैन भने पनि के गर्नु, दण्डित गर्न छानबिन समिति चाहियो। छानबिन समिति पछिल्लो समय आवश्यकता भइसकेको थियो होइन। आशा गरौँ निर्दोष छन्, उनले भने जस्तै उनी ठग नहुन्, सहकारी ठग मध्येको एउटा ठग रवि लामिछाने नहुन्, हाम्रो अपेक्षा नि त्यही छ होइन। तर खोज्दै जाँदा ठगी प्रकरणमा उनको संलग्नता रहेछ भने त हामी त छोप्न सक्दैनौँ, सक्छौँ र?
जे हो त्यही सत्य जान्छ बाहिर।
त्यो त जानै भयो, जानै
ओके, त्यसो भए तपाईँहरूले भन्नुभएको छ कि 3 महिनाको समयभित्र हामीले काम गर्छौँ, जुन समय सीमा तोकिएको छ, निष्पक्ष छानबिन गरेर प्रतिवेदन बुझाउन सक्ला त, 3 महिनाभित्रमा सक्ला त भनेर बाहिर प्रश्न छ। यसको एन्सर समितिको सदस्यको नाताले के छ?
सक्छ, सक्नुपर्छ। यहाँहरू सबैको साथ सहयोग र समर्थन चाहिन्छ, खबरदारी पनि चाहिन्छ। फोहोर लुकाउने होइन, फोहोर त के अरे सफा गर्नुपर्छ होइन। फोहोर लुकाउने दुराशय चाहिँ यो समितिले राख्दैन, राख्न दिइन्न। मेरो यो प्रतिबद्धता हो। फोहोर सफा गर्ने हो, लुकाउने होइन।
लुक्दैन त्यसो भए फोहोर
होइन, लुकाउनु मिल्दैन, लुकाइँदैन।
डम्प गरेर राखिँदैन फोहोर।
होइन होइन, कसैले भने पनि लुक्दैन। हामीलाई त्यो कार्यादेशभित्र फोहोर लुकाउनु भनेकै छैन। हामीले हेर्ने त्यही चार बुँदे कार्यादेश हो नि त, हो। त्यही टिओआर हेर्ने हो हामीले, चार बुँदे टिओआर हेरेर काम गर्ने हो हामीले। हामीले अनुहार पनि हेर्दैनौँ, पार्टी पनि हेर्दैनौँ, कुन पद छ त्यो पनि हेर्दैनौँ। त्यो ड्युटी त हामीलाई दिया होला नि, हो। जसले दिनुभयो उहाँहरूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्छौँ। त्यसपछि त के हुने भने कमसेकम कार्यादेशभित्र रहेर काम गर्न त हामी स्वतन्त्र हुनैपर्छ होला नि त, पर्दैन?
जुन टिओआरमा तपाईँहरू केन्द्रित रहेर काम गर्दै हुनुहुन्छ, अनौपचारिक रूपमा भलै सभापति हुनुहुन्न, जुन तपाईँहरूलाई चाहिने मेन पावर हो नि, तपाईँहरूसँग फुलफिल पर्याप्त मात्रामा छन्?
हो, होइन, यस्तो छ, हामीलाई आवश्यकता अनुसार चाहिँ जनशक्ति परिचालन गर्ने त्यो कार्यादेशले अधिकार दिएको छ। आवश्यकता अनुसार विषय विज्ञहरू होइन, आवश्यकतासँग बयान पनि लिन सक्ने, दक्ष जनशक्तिहरू परिचालन गर्न सक्ने, आवश्यकता सबै चिजहरू चाहिँ मगाएर अध्ययन अनुसन्धान गर्न सक्ने भन्ने जो कार्यादेशभित्रै हामीलाई दिएको अधिकार छ, त्यही अधिकार क्षेत्रले के गर्छ, हामीलाई चाहिने दक्ष जनशक्ति हामीले के गर्छ, प्रयोग गर्न सक्छौँ।
त्यसको पूर्वाधार सबै रेडी भइसकेको छ।
सुरु भएको छ, सुरु गरिन्छ।
अब सभापति आउनुहुन्छ र सुरु गर्छौँ भन्नुभएको छ।
हो, समयले यस्तो हुन्छ, त्यो आवश्यकता अनुसार हामीले के गर्ने गर्छौँ, दक्ष जनशक्तिहरूको चाहिँ केन्द्रीकरण गर्छौँ, परिचालन गर्छौँ होइन। त्यो आवश्यकताले के के माग गर्छ, अनुसन्धान अध्ययन अनुसन्धान अध्ययनको क्रममा के के आवश्यकता महसुस हुन्छ, कस्तो जनशक्ति हामीलाई चाहिन्छ, त्यही जनशक्ति हामीले गर्छौँ, केन्द्रीकरण परिचालन चाहिन्छ।
पख्नुहोस् है, कस्तो जनशक्ति चाहिन्छ?
हो,
संसदीय छानबिन समितिभित्र रहेका जति पनि सदस्यहरू छन् र संसदीय छानबिन समितिलाई जुन किसिमको अधिकार, बयानसम्मको अधिकार भनिएको छ, तपाईँले बयान लिनुभन्दा सरकारी संयन्त्रभित्र रहेका जुन संयन्त्रहरू छन् ती संयन्त्रहरू तपाईँहरूले परिचालन गर्न पाउँछ कि पाउँदैन?
छन्, हो, छ। आवश्यकता अनुसार परिचालन गर्न पाउने भन्ने हामीलाई कार्यदेशभित्र अधिकार छ,
भनेको प्रहरीको टोली पनि खटिन सक्छ, सहकारीका जुन सहकारी विभागका कर्मचारी पनि
सक्छ, कर्मचारी खटिन सक्छन्। हामीलाई चाहिने लेखासँग सम्बन्धित चाहिँ मेन पावर पनि हामीलाई आवश्यक पर्यो भने हामीले खटाउन सक्छौँ। भनेपछि हामीले सबैको सहयोग महालेखासँग हाम्रो सम्बन्धित हुन्छ, त्यस प्रहरीहरूसँग सम्बन्धित हुन्छ, सहकारी पीडितहरूसँग हामी पुग्नुपर्ने हुन्छ होइन। सहकारी ठगहरूसँग पुग्न त, सहकारी ठगहरूसँग त यी सबै त हामीले परिचालन गर्नै पर्छ नि त फेरि होइन, न त त्यसै ठग फलानु भनेर त हुँदैन, संसदमा उफ्रे जस्तो त होइन, बोल्दिन त सजिलो हुन्छ होइन।
गर्नै पर्छ।
बोल्ने कुरा र लिखितम प्रमाण पेस गर्ने कुरा त फरक छ। एउटा कागजको खोस्टो बोकेर हेर्नु मसँग प्रमाण छ भन्न त पाइयो, तर यो समितिले त त्यसरी प्रमाण छ भन्न त पाउँदैन, प्रमाण त प्रमाणै लिएर पेस गर्नु पर्ला। त्यसैले गर्दाखेरि केही समय लिन्छ। आवश्यकता अनुसार जनशक्ति परिचालन गर्न चाहिँ के छ, यो समिति स्वतन्त्र छ।
जुन विषय जसरी उठाइएछ नि र जसरी यो समिति गठन भयो, सबैको अपेक्षा के छ भने कि त मुक्ति नै पाउनु पर्यो, यो दागबाट निस्कन पर्यो, कि कसैलाई पनि छोड्न भएन, समिति त दरिलो होस्, सत्ता जोगाउनमा केन्द्रित नहोस्, सत्ता पक्ष प्रतिपक्ष नबनोस् भन्ने जुन जनअपेक्षा छ र जो आरोपित व्यक्तिहरूको जुन कुराहरू छ, यसलाई हेर्दाखेरि चाहिँ तपाईँहरू सही ढङ्गले अगाडि बढ्नुहोस् भन्ने हाम्रो कामना हो सर।
एकदम जनअपेक्षा अनुसार नै हामीले हाम्रो भूमिका निर्वाह गर्छौँ होइन। जनताको अपेक्षा विपरीत निहित स्वार्थसँग केन्द्रित, दलगत स्वार्थ, सत्ता स्वार्थसँग केन्द्रित रहेर हामी सत्यलाई ढाकछोप गर्ने दुष्प्रयत्न चाहिँ यो समितिले गर्दैन, गर्न पनि दिइन्न। एउटा समितिको सदस्य भएको नाताले त्यो चाहिँ गर्न पनि दिइँदैन।
क्षेत्राधिकार पढ्दै गर्दाखेरि यदि तपाईँहरूलाई बयान लिने पनि अथोरिटी तपाईँलाई दिएको छ, तपाईँहरूलाई दिएको छ समितिलाई, गृहमन्त्री रवि लामिछानेमाथि सोधपुछ छानबिन गर्छ कि गर्दैन?
यो अहिले भन्न सकिन्न, किनकि त्यो उहाँको संलग्नता देखिन्छ कि देखिँदैन होइन। सम्बन्धित सहकारीसँग कागजातहरू झिकाउँदै जाँदा, प्रमाणहरू चाहिँ खोज्दै जाँदाखेरि उहाँको त्यहाँसम्म संलग्नता देखिन्छ कि देखिन्न। संलग्नता देखियो भने त होइन उहाँको बयान पनि चाहियो नि त, अब उहाँको अभिमत पनि चाहियो, बयान भनौँ उहाँको मत चाहिएन हो। उहाँले त अहिलेसम्म संलग्नता छैन भन्नुभयो भएको छ भनेपछि त्यस कारणले गर्दा त्यो अध्ययनकै क्रममा आवश्यकता महसुस भयो भने उहाँ बोलाउनै पर्छ, आउनै पर्छ। अब त्यो होइन आउनु पर्ने परिस्थिति पैदा भएन, उहाँको संलग्नतै देखिएन भने त फेरि बोलाउनु नै परेन, पर्छ
यत्रा प्रमाणहरू, यत्रा न्युजहरू आइराखेका छन्, त्यसैका कारणले मान्छेहरूले दुःख पाए भनेका छन्।
होइन। त्यो न्युजलाई होइन, न्युजलाई आउनुलाई प्रमाण मानिँदैन, धारणा त बनायो न्युजले।
तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो नि, संसदमा बसेर एउटा कागज देखाएर यहाँ देखियो भन्नु र समितिमा छानबिन हुनुमा डिफ्रेन्ट कुरा छ, फरक छ।
हो हो हो, फरक छ, फरक छ, फरक छ।
भनिसकेपछि अब त्यसो भए तपाईँहरूले यो जुन संलग्नलाई कारवाहीको सिफारिस गर्दै गर्दा त्यो कार्यादेश तपाईँहरूलाई छ कि छैन? प्रतिवेदन मात्रै तयार पार भनेको छ कि कारवाहीका लागि सिफारिस गर भनेर कार्यादेश पनि दिएको छ?
होइन, यस्तो छ, कारवाहीको निम्ति सिफारिस गर्ने, हामी कारवाही गर्ने निकाय होइन, हाम्रो सम्बन्धित निकायलाई चाहिँ हामीले कारवाहीको निम्ति प्रमाणसहित सिफारिस गर्ने। फेरि मैले अघि नै भने हामीले अब विद्यमान ऐन कानुनको मातहतमा बसेर हामी अनुसन्धान गर्छौँ होइन, अध्ययन गर्छौँ, त्यसपछि के भनौँ कानुनकै मातहतमा बसेर कारवाहीको निम्ति सिफारिस गर्छौँ होइन। कानुनभन्दा विपरीत मन लागेको बोल्न, मन लागेको लेख्न, मन लागेको मान्छेलाई, रिस उठेका मान्छेलाई कारवाहीको लागि सिफारिस गर्न त यो समितिमा त्यो अधिकार त दिएको छैन, पाइँदैन पनि, नीति हिसाबले पनि पाइँदैन, कानुन हिसाबले पनि पाइँदैन।
कानुनले नै पनि दिँदैन।
त्यसले गर्दा रित पुगेका, अपराध कर्ममा संलग्न भएका, ठगी प्रकरणमा जोडिएका पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने चाहिँ अब अधिकार मात्रै समितिले राख्छ।
ओके, सफल हुनुहोस्, हाम्रो पनि कामना छ, काम छिटो सुरु होस्।
हस् हस्, यहाँलाई विशेष धन्यवाद।
अब म अलिकता विषयान्तर गरेँ, यो समितिसँग अलिकता विषयान्तर गरेँ।
हस् हजुर।
यो सहकारीको विषय उठिसकेपछि र जुन पात्रलाई आरोप लगाइएको छ र अहिले भरेल नाम नभए पनि सरकारका विषयमा अहिले धेरै टीका टिप्पणी आइरहेको छ कि सरकार एकदम डेन्जर जोनमा छ। चौथो पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, तर पनि अझै पनि यो सहकारी विषय जुन छ यसले गर्दा सरकार एकदम डेन्जर जोनमा छ, बाहिर यो हल्ला छ। सही हो?
मलाई त्यस्तो लाग्दैन, किनकि कमरेड प्रचण्डले लगातार सदनबाट विश्वास मत लिइराख्नु भएको छ। सरकारको कमरेड प्रचण्डकै नेतृत्वको निरन्तर सरकार 1.5 वर्षदेखि चलिरहेको छ, भले सत्ता सारा दलको बिचमा हेरफेर भइरहेको छ होइन, समीकरण बदलियो नभनौँ, मूल समीकरण त एउटै छ, तर दलहरू हेरफेरहरू भइरहेका छन्।
दलहरू हेरफेर हुने प्रक्रिया त केही समय हुन नि सक्छ, किनकि नेपाल जस्तो देश जहाँ मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ, एउटै पार्टीको बहुमत छैन, होइन। अङ्कगणित हिसाबले हामीले चाहिँ बहुमत जुटाउने मात्र सरकार नेतृत्व गर्छ फेरि प्रतिनिधि सभामा। त्यस कारणले गर्दा अब धेरै दलहरू जोडिएपछि धेरै दलहरूका आफ्ना दलगत स्वार्थ हुन्छन्, विभिन्न आफ्ना स्वभावहरू पनि हुने गर्छन्, दलगत स्वार्थहरू स्वभावहरू अलिअलि टक्राउने गर्छन्। तर मूलभूत रूपमा यो समीकरण चाहिँ बलशाली छ। यो समीकरणमा कहीँ दरार पैदा भएको छैन, डेन्जर जोनमा पनि छैन, सेफ जोनमै छ। कमल प्रचण्ड नेतृत्वको सरकार यो समीकरण चाहिँ के भन्छ, यो सहकार्य समीकरण ध्रुवीकरण एकीकरणसम्म जाने भन्ने उद्देश्यले बनाइएको समीकरण भएको नाताले गर्दा यो समीकरण 84सम्म जान सक्छ, लैजान सकिन्छ, लैजानुपर्छ। राजनीतिक स्थायित्वको निम्ति, विकास र समृद्धिको निम्ति, सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्न पनि के चाहियो भन्दा यो समीकरणलाई निरन्तरता दिनुपर्छ भन्ने विषयमा कमल प्रचण्ड र हामी चाहिँ प्रष्ट छौँ। र अहिले डराइहाल्नुपर्ने, तर्सिहाल्नुपर्ने, भत्किहाल्ने परिस्थिति हामीले देखाएको छैनौँ।
होइन, तपाईँहरू त कन्फिडेन्ट हुनुहुन्छ, तपाईँसँग सहकता सहकार्य गरेका, अब डाइरेक्टै भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई यो आरोप लगाइएको अवस्था छ, त्यसमा त समितिको छानबिन समितिको सदस्य तपाईँ नै हुनुहुन्छ।
कन्फिडेन्ट छौँ हामी।
र अर्को सबैभन्दा ठुलो दल नेकपा एमाले को नेतृत्वका अभिव्यक्तिहरू बाहिर हेर्दै जाँदाखेरि तपाईँहरू डेन्जर जोनमा होइन र?
म देख्दिनँ। भले कमरेड केपी ओलीले पछिल्लो समय बजेट निर्माण प्रक्रियामा कहीँ न कहीँ उहाँले असन्तुष्टि पोख्नुभयो भन्ने बाहिर अभिव्यक्ति आयो, तर संस्थागत हिसाबले होइन, सत्ता साझा दलको बिच हाम्रो नियमित छलफल भएको छ।
होइन, बजेटमा त म आउँला।
आज पनि अब चाहिँ कमरेड केपी ओलीले कमरेड महादेव नेपालसँग सामान्य प्रधानमन्त्रीले चाहिँ छलफल गर्नुभएको छ। प्रदेश सरकार सञ्चालनको विषयमा सङ्घीय सरकारलाई पनि कसरी चाहिँ अझ जीवन्त गतिशील नेतृत्व प्रदान गर्ने र विकास र समृद्धिको जनताको अपेक्षाको कसरी प्रतिनिधित्व गर्ने भन्ने विषयमा असाध्यै चाहिँ अब जीवन्त सहज छलफल भइराखेको छ। हामीले एउटा सहमतिमै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरिरहेको छ। त्यस कारणले यहाँले भने जस्तो छिटफुट देखिने चाहिँ अभिव्यक्ति, प्राविधिक अभिव्यक्ति र वैयक्तिक अभिव्यक्तिबाट संस्थागत हिसाबले सत्ता साझा दलले त प्रभाव पार्दैन।
अब त्यसो भए मन्त्री पनि फेरबदल गर्ने भनेर प्रधानमन्त्री कसिराख्नु भएको छ अरे। अहिले विश्वासको मत दिने एकजना सांसदले त भन्नुभयो म त यो मन्त्रालय सम्हाल्दैछु भनेरै कुरा प्रतिक्रिया दिइराख्नु भएको छ। भनेको सेक्रिफाइस माओवादी केन्द्रको हुन्छ कि एमालेको हुन्छ कि रासोपाको हुन्छ कि के गर्नुहुन्छ? कहाँ कुन मन्त्रालय थप्नुहुन्छ? सबै मन्त्रालय त प्याकअप छ।
अनि यो विषयमा छलफल जारी छ। स्वभावले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई हामीले सरकारमा ल्याउनै पर्ने हुन्छ, सङ्घीय सरकारमा ल्याउनु पर्ने हुन्छ। उहाँले हामीलाई विश्वासमत पनि दिनुभएको छ। नियमित हामीसँगै हुनुहुन्छ। जनमत केही समय बाहिरी सरकारबाट होइन भने राष्ट्रिय उन्मुक्ति पार्टी त हामीसँगै हुनुहुन्छ। त्यसो नागरिक उन्मुक्ति पार्टी हामीसँग भएपछि उहाँहरूलाई सरकारमा सहभागी गराउने विषयमा हाम्रो सहमति छ। र कुन पार्टीले कुन मन्त्रालय छोड्ने, एमाले कुन छोड्ने, माओवादीले कुन छोड्ने, रासोपाले कुन छोड्ने भन्ने विषयमा फेरि एउटा निष्कर्ष भइसकेको, निर्णय भइसकेका छैन, निष्कर्षमा पुगिएको छैन। तर उहाँहरूलाई सरकारमा सहभागी गराउने विषयमा चाहिँ के छ, प्रदेश सरकारमा पनि सबैको चाहिँ एउटा सहभागिता सुनिश्चित गर्ने र सङ्घीय सरकारमा पनि उहाँहरूको सहभागितालाई चाहिँ सुनिश्चित गर्ने भन्ने विषयमा चाहिँ फेरि सहमति भएको छ। तर कुन मन्त्रालय कसले दिने कसले छोड्ने भन्ने विषयमा चाहिँ फेरि टुङ्गो लागेको छैन।
सांसदले कसरी बोल्नुभयो त त्यसो भए मैले यो मन्त्रालय पाउँदैछु भनेर?
ठिक छ, उहाँले आफूलाई चाहिँ अनुमान गर्नुभयो होला, त्यो
त्यो हुँदाखेरि त तपाईँहरूको मन्त्रालय सेक्रिफाइस हो कि भन्ने कुरा पनि बुझियो।
होइन, त्यही पाउन नि सक्नुहुन्छ। टुङ्गो लागेको छैन, निर्णय भएको छैन। मैले मिडियामा आएको देखेको होइन, औपचारिक हिसाबले सामान्य प्रधानजीलाई सोद्धा पनि अहिले तत्काल निर्णय भइसकेको छैन भन्नु हो। मैले मिडिया आएको देखेर म यहाँ आउनुभन्दा अगाडि मैले सोधे पनि थिएँ के हो टुङ्गो लाग्यो भन्दा त्यस्तो छैन। उहाँहरूलाई सहभागी गराउने विषयमा चाहिँ हाम्रो टुङ्गै हो, निर्णय नै हो, सहभागी गराउने हो।
टुङ्गै हो, लगाउने नै हो, सहभागी गराउने नै हो।
तर कुन मन्त्रालय दिएर होइन को बाहिरिने को भित्रिने भन्ने विषयमा चाहिँ फेरि हामी निष्कर्षमा पुगिसकेका छैनौँ।
आफ्नो फाइदाका लागि चाहिँ कसैको बलि चढाउन आतुर हो प्रधानमन्त्री?
त्यो फाइदा घाटा भन्ने हुँदैन नि त।
आफ्नो मानौ कि हिजोको अभिव्यक्तिलाई लिएर मैले आधार मानेर यो प्रश्न गरेको।
यो
उन्मुक्ति आएन, आफ्नो मन्त्रालय उसले खोजिराखेको छ, त्यो मन्त्रालयमा माओवादीको मन्त्री छ, त्यो मन्त्रीलाई पाखा लगाएर उसलाई सांसद बनाएर तिलाञ्जली दिएर आफ्नो सत्ता जोगाउनलाई प्रचण्ड केन्द्रित हुनुहुन्छ भने मैले सही हुन्छु कि गलत हुन्छु?
होइन, त्यो होइन। हामीले के बुझ्नु पर्यो, मूलत राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्ने कुरा, सरकार सञ्चालन गर्ने, सरकारको स्थिर नेतृत्व प्रदान गर्ने होइन, जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्ने सन्दर्भमा एउटा मन्त्रालय प्राविधिक विषय हुन्छ होइन। हामी अब माओवादीको बन्नु अथवा नागरिक उन्मुक्ति पार्टीको बन्नु, मूलत हाम्रो वेस्टमिन्स्टर सिस्टममा त कमरेड प्रचण्ड अथवा प्रधानमन्त्रीकै नेतृत्वमा मन्त्री परिषद चल्छ है, नीति अनुसार कार्यक्रमको मातहतमा चाहिँ मन्त्रालयहरू चल्ने गर्छन्। त्यस कारणले गर्दाखेरि त्यो मन्त्रालयको चाहिँ हेरफेरलाई ठुलै विषय बनाउन आवश्यक छैन।
होइन। माओवादीको आवश्यकता अनुसार माओवादीको मन्त्री गएर चाहिँ त्यहाँ जिम्मेवारी वहन गर्नुभयो। फेरि त्यो मन्त्रालयमा अर्को कुनै पार्टीको चाहिँ अब मन्त्री जानुपर्ने परिस्थिति पैदा भएपछि सहज ढङ्गले उहाँले निस्किनुपर्छ। यसलाई ठुलै चाहिँ आफ्नो मेरै प्रधानमन्त्रीको निमित्त मात्र होइन, समग्र चाहिँ सरकार सञ्चालन गर्न चाहिने अङ्कगणित स्वभावले गठबन्धन सरकार बनाउनु पर्छ। गठबन्धन सरकारमा सबै एउटै पार्टीले चाहिँ मन्त्रालय सम्हाल्ने भन्ने त हुँदैन, कि त एकल बहुमत आउनु पर्थ्यो। एकल बहुमत कसैको नआएको अवस्थामा कोही न कोहीले छोड्नै पर्छ, मिलेरै सरकार सञ्चालन गर्नुपर्ने हुन्छ, मन्त्रालय भागवान के अरे बाँडफाँड गर्नै पर्ने हुन्छ, जिम्मेवारी चाहिँ अलग अलग गर्नै पर्ने हुन्छ। त्यस अनुसारमा जिम्मेवारीको हेरफेरको रूपमा बुझ्नु पर्ला। त्योभन्दा बाहेक भित्रिने बाहिरिने पाखा लाउने भनेर
ए त्यसले चाहिँ सरकारलाई कुनै प्रभाव पार्दैन।
पार्दैन, जिम्मेवारी हेरफेर हो।
ओके, हेरफेर हुँदै गर्दाखेरि बिचमा पार्टी पनि विभाजन भयो, त्यो सरकारबाट बाहिरियो। नेकपा एसका नेतृत्व बुढा नीलकण्ठमा गएर भेट पनि गर्नुभयो होइन। त्यसपछि एमाले अध्यक्ष र तपाईँका अध्यक्ष बीच छलफल पनि भयो। फेरि अहिले तपाईँले भने जस्तो आज छलफल गर्दै हुनुहुन्छ तीनजना नेता बसेर। भनेको कहीँ न कहीँ केही न केही त भइराखेको छ कि, कहीँ न कहीँ कसैले केही बार्गेनिङ गरिराखेको छ कि त त्यो सत्ताका लागि बार्गेनिङ हुनु पर्यो, कि त त्यो पदका लागि बार्गेनिङ हुनु पर्यो, कि त नेतृत्वको लागि बार्गेनिङ हुनु पर्यो। यसले गर्दाखेरि समीकरण अलिकति दोधारमा छ। प्रतिपक्ष भनेको चाहिँ वेटिङ गभर्मेन्ट भन्छन्, उसले पनि रस्साकसी गरिराखेको छ। अप्ठ्यारो परिस्थिति होइन त्यसो भए अहिलेको सेफ साइड नै हो।
होइन, नेपाली कङ्ग्रेसतर्फबाट सुरुदेखि नै प्रधानमन्त्री किस्तीमा राखेर बाँडिराखेकै छ। रवि लामिछानेजीलाई नि दर्जनौँ पटक गएर प्रधानमन्त्री बनिदिनुहोस् भन्नुभयो। नेपाली कङ्ग्रेसको तर्फबाट औपचारिक चाहिँ आग्रह भयो। औपचारिक आग्रहलाई प्रस्तावलाई उहाँले अस्वीकार गरेपछि के भयो, सहकारी ठग भयो रवि लामिछाने। त्यसपछि रवि लामिछानेसँग उनले अस्वीकार गरेपछि फेरि महानेपालतिर नेपाली कङ्ग्रेस जोडियो, तेर्सियो होइन। अब महानेपालजीलाई लगातार उहाँले प्रधानमन्त्रीको अफर गरेकै छ, त्यस कारण अलिअलि लोभिएको जस्तो पनि देखिन्छ हेर्दा होइन। भले अब त्यो लोभमा कर्ण महानेपाल पर्नुहुन्न भन्ने मलाई लाग्छ। उहाँले देख्नु भएको छ भर्खरै चाहिँ अब यो बिचमा अन्तर्विरोध पैदा भयो, आन्तरिक अन्तर्विरोध पैदा भएर जसपा नेपाल फुटेको पनि देख्नु भएको छ होइन। सिङ्गो अहिले भएको एउटा चाहिँ थोरै परिवर्तनका पक्षधरको समीकरण छोडेर अर्को समीकरणमा जाँदाखेरि वास्तवमा वामपन्थी जनमतै छ महानेपालसँग। त्यो वामपन्थी जनमतले के भन्छ, फेरि त्यहाँभित्र पनि दरार पैदा होला, अन्तर्विरोध पैदा होला, विभाजनको दिशासम्म जाला भन्ने विषयमा त्यति त कर्ण महाले पनि हेरिराख्नु भएको छ, महानेपाल पनि देख्नु भएको छ। त्यति सहज हुँदैन। यहीँभित्र समस्या छन् भने समाधान गर्ने, यहीँभित्र छलफल गर्ने, बहस गर्ने, तर यो समीकरणभन्दा बाहिर गएर नेकपा एस र नेकपा एसको नेतृत्वलाई पनि भलो होला दीर्घकालीन हिसाबले भन्ने लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँले त्यो गल्ती पनि गर्नुहुन्न होइन। समस्या छन् भने छलफल गर्ने, संवाद गर्ने, संवादबाट चाहिँ समाधान गर्ने खोज्ने, निकास खोज्ने। तर अहिले तत्काल बाहिरिएर होइन शेरबहादुरजीको चाहिँ प्रधानमन्त्रीको अफरमा दौडिनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा परिस्थिति जति जटिल बनाउन खोजे पनि होइन, जति चाहिँ एउटा डेन्जर जोनमा पुर्याउन खोजे पनि नेपाली कङ्ग्रेस पछिल्लो सन्दर्भमा यो समीकरण भत्काउन चाहिँ असफल हुन्छ, सम्भव छैन।
हस्, ओके। त्यसो भए प्रचण्ड, ओली, रवि र नेपाल मेन त यही हो नि होइन समीकरण?
ए
कुनै तिक्तता छैन त्यसो भए।
होइन, अभिमतहरू छन् साना साना। यो अस्थिर अल्पविकसित मुलुकमा चेतना नै अल्पज्ञानी नै हुन्छ, अलि बढी स्वार्थ केन्द्रित हुन्छ राजनीति पनि। अहिले विचार केन्द्रित राजनीति, जनता राष्ट्र र जनताप्रति उत्तरदायी जवाफदेही राजनीति हुने कम छ। त्यसकारण हिसाब किताब गर्दा कहाँ मिल्याएको छैन, अलिअलि न्यु त खोज्छन् नै। तैपनि यो चाहिँ अहिले बाहिरिने नै परिस्थिति चाहिँ फेरि सिर्जना भएको छैन, हुन दिइँदैन।
प्रतिपक्ष भन्छ सहकारीको विषय त हामी छानबिन समिति बनायौँ, अब गिरिबिन्दु टी स्टेटको कुरा पनि निकाल्छौँ संसदबाट, र अस्ति त कङ्ग्रेसका महामन्त्री बोल्नु भयो नै होइन, अब जवाफ मागिन्छ, छलफल हुन्छ प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग होइन, उहाँले त्यो भन्नुभएको छ। परिस्थिति त कठिन जस्तो देखिन्छ।
होइन, नेपाली कङ्ग्रेसतर्फबाट मान्य गगन थापाजीले विषयवस्तु कुन सन्दर्भमा उठाउनु भयो म जान्दिनँ होइन। कानुनी हिसाबले त्यो दिन भले गृहमन्त्रीको हैसियतमा मान्य रवि लामिछानेजीले त्यो स्तरमा नबोल्या भए राम्रो हुन्थ्यो, तर कानुनी हिसाबले उहाँले बचेर बोल्नु भएको छ। पत्र पत्रिकामा आएका थिए भनेर बोल्नु भएको छ नि उहाँले। फेरि मैले भने आरोप लगाएन, मिडियामा आएकै थिए, आएकै भएर मैले त तपाईँहरूलाई आरोप लगाएको छैन, लाउँदिनँ भनेपछि कानुनी हिसाबले उहाँले बचेरै त्यहाँ अभिव्यक्ति दिए देखिन्छ। भले तल झरेर नदिए भए हुन्थ्यो, हामी सुन्नेलाई पनि त्यति स्वाभाविक लागिरहेको थिएन त्यो सन्दर्भमा। त्यही विषयलाई लिएर रवि लामिछानेले बोलेको कुरा लिएर सामान्य प्रधानमन्त्रीसँग किन जोड्नु? सामान्य प्रधानमन्त्रीज्यूले बोलेको कुराको जवाब चाहिँ उहाँले दिनुहुन्छ, रवि लामिछानेजीले बोलेको जवाब त उहाँले दिनुहुन्छ फेरि।
रवि लामिछाने दिने होला नि त, होइन हो।
उहाँले त दिइसक्नु भएको छ।
त्यस कारणले गर्दा मान्य गगन थापाले हिसाब किताब मागिन्छ, के माग्नुहुन्छ त? अङ्कन थापाले बहुमत पुर्याउनु सरकार नेतृत्व तपाईँले गरे हुन्छ, सकिएको हो। बहुमत पुर्याउन नसकुन्जेल के हुन्छ, शासन त बहुमतले वालाले गर्ने होला, अल्पमतले शासन त गर्दैन दुनियाँमा। नेपाली कङ्ग्रेसलाई रिस उठ्या भरमै हामीले सरकार छोडेर उहाँलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् त भन्न सकिन्न हो, प्रक्रिया होला नि त, विधिसम्मत आउनु पर्यो नि त उहाँहरू पनि। त्यस कारण अहिले कमरेड प्रचण्डको नेतृत्व सरकारको रिस मात्र गरेर, रिस मात्र पोखेर, जोक मात्र पोखेर त फेरि चाहिँ संसद त प्रभावकारी ढङ्गले चल्दैन हो। राष्ट्र र जनताको अपेक्षाको प्रतिनिधित्व पनि गर्न सकेन। त्यो त नेपाली कङ्ग्रेसै जिम्मेवार बन्नु पर्ला नि, इमान्दार बन्नु पर्ला नि त। प्रतिपक्ष भए पनि रचनात्मक बन्नु पर्ला, सृजनात्मक बन्नु पर्ला नि त हो। उहाँहरूको जुन अहिले पछिल्लो समय देखेको अराजनीतिक, अलोकतान्त्रिक, असंसदीय, अलिक गुन्डागर्दी शैलीको जुन संसदीय विकृत रूपको चाहिँ जुन उत्कर्षमा पछिल्लो संसद अवरोध र नेपाली कङ्ग्रेसको गतिविधिलाई हामीले लिन सकिन्छ। यो यसको उत्कर्ष भले यो विगतदेखि नै निरन्तरतामा आइरहेकै थियो। अब यसलाई त कहीँ न कहीँ हामीले ल्यान्ड गर्नुपर्छ, यसबाट समीक्षा गर्नैपर्छ, यसरी जानु हुँदैन।
ओके, यो एउटा पाटो,
त्यस कारण यो मैले कहाँ जोड्नु भने नेपाली कङ्ग्रेसको तर्फबाट अहिले सामान्य प्रधानमन्त्रीतिर तेर्सिनुपर्ने कुनै कारण छैन।
त्यो एउटा पाटो भयो। अब अर्को पाटोको म प्रश्न गर्नेवाला छु। सत्ता समीकरणमा रहेका दलहरू छलफलमा व्यस्त भए। प्रधानमन्त्रीले प्रतिपक्षको दलको नेतासँग पनि छलफल गर्नुभएको छ, सत्ता पक्षको नेता बुढानीलकण्ठ जाँदाखेरि मसँगै सल्लाह गरेर जानुभएको भन्नुहुन्छ, जानकारी दिएर।
जानकारी दिएर भन्नु
अब त्यो सबै कुरा हेर्दाखेरि यो उथल पुथल तपाईँले अघि बिचमा भने जस्तो नेतृत्व एउटै छ, दल मात्रै फेरबदल भएको हो भनेको भोलि त्यो परिस्थिति जुन पुस 10 पछि 26मा आएको थियो नि, अहिले त फागुन 21 पछि यो समीकरण छ, त्यो फेरि फर्कन पनि सक्ने सम्भावना छ।
हेरफेर
त्यो ल्याकत चाहिँ प्रचण्डले राख्नुहुन्छ अहिले परिवेशमा?
होइन, अहिले त्यो आवश्यकता छैन। हामीले सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने प्रतिबद्धतामा नेपाली कङ्ग्रेससँगको सहकार्य अलि असजिलो भयो, अलि अवरोधक टाइपको भयो। त्यस कारणले हामीले के गर्यौँ भने सहकार्य बदल्यौँ होइन। उहाँले अविश्वास प्रस्ताव राखेर पनि होइन, बाहिर पनि होइन, पछिल्लो समयमा नराम्रो गरेर पनि होइन, कमसेकम सरकार सञ्चालनमा होइन उहाँहरूको जो निष्क्रिय उपस्थिति र कयौँ ठाउँमा बदनियतपूर्ण चाहिँ उपस्थितिले गर्दाखेरि हामीलाई असहज परिस्थिति भयो।
उहाँहरूले नराम्रो गरेर पनि होइन।
त्यसपछि हामीले सहकार्य बदल्यौँ र जुन उद्देश्यसँग समर्पित भएर हामीले यो नयाँ समीकरण बनायौँ भनेर बनायौँ। नेपाली कङ्ग्रेससँग यो कारणले असहज भयो, तर अब तपाईँहरूसँग सहकार्य चाहिँ कमसेकम यी विषयमा तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, साझेदारी भूमिका चाहिँ निर्वाह गर्ने, सहयोगी भूमिका निर्वाह गर्ने, पार्टनरसिपको रोल चाहिँ हुने भयो, तर अवरोधकको रोल चाहिँ बन्नु भएन भन्ने शर्तसहितको नयाँ समीकरण हो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म यो 3 महिनाको अन्तरालमा सहज कमरेड केपी ओली लगायतको सहज सहयोगमा होइन उपस्थितिमा पहल कदमी र नेतृत्वमा के हो सरकार सञ्चालन भएको छ, कहीँ असहज अप्ठ्यारो प्रतिकूलताहरू आएका छैनन्।
अदृश्य रूपमा त सरकार सञ्चालन केपी शर्मा ओलीले गर्नुभएको छ, कार्यकारीको भूमिकामा प्रचण्ड हुनुहुन्छ, बाहिर यो हल्ला छ कि?
होइन, त्यो हल्ला हो, सत्य त्यो होइन। अहिले कमरेड केपी ओलीले पनि असाध्यै सूक्ष्म ढङ्गले समझदारी कायम गरेर होइन आफ्ना अभिमतहरूलाई पनि छलफलको माध्यमबाट चाहिँ कमसेकम एउटा साझा धारणा बनाएरै अगाडि बढ्ने चाहिँ नीति अवलम्बन गरेर देखिन्छ। यो 3 महिनाको चाहिँ हामीले अब समीक्षा गर्दाखेरि हामीलाई विश्वास के छ भने विगतका कमजोरीको पुनरावृत्ति नगर्ने सन्दर्भमा दुइटै नेताहरू के हुनुहुन्छ, सहमत हुन्छ। त्यस कारणले गर्दा तुरुन्तै अन्तर्विरोध पैदा भइहाल्ने, त्यो अन्तर्विरोध चाहिँ अब शत्रुतापूर्ण हुने र त्यसले सहकार्यमै चाहिँ अब फेरबदल आउने परिस्थिति पैदा हुन दिन्न। अब पछिल्लो समय कहीँ दुइटै नेताको बिचमा असमझदारी भयो भने पनि के भन्छ, किन असमझदारी भयो भनेर हामीहरू पनि के गर्छौँ, प्रश्न खडा गर्छौँ। सजिलै चाहिँ यो चाहिँ सहकार्यलाई सङ्घर्षमा बदल्ने, सहकार्यलाई चाहिँ अब विभाजनतिर लैजाने होइन, फेरि यो चाहिँ नयाँ ध्रुवीकरणतिर जाने परिस्थिति बन्न दिइँदैन।
भनेको 74 पछिको जुन गडबड देखियो नि र त्यसपछिका नयाँ दलहरू आए, त्यसपछिको अहिले जुन यो समीकरण बनेको छ र जसरी समीकरण बन्यो एकाएक त्यो पनि थाहै नदिइकनको समीकरण बन्यो, यो साँच्चै दुई नेता बीचको रियलाइजेसनमा बनेको समीकरण छ भनेर बुझ्न उपयुक्त हुन्छ कि त्यसमा पनि कुनै स्वार्थ छ?
आए
किनकि दुवै नेताले दुवैलाई धोका दिएको अवस्था छ, दुवैले दुवैलाई बुझेको अवस्था पनि छ। एमाले भनेको छ मिसन 84 टार्गेट अन्तर्गतको हो भनेर उसले भनेको छ। यो के हो अलिकता बताइदिनुहोस् त।
होइन, मूलभूत रूपमा यो मुलुकको पछिल्लो राजनीतिक अवस्था होइन, जनचाहना, जनताको चाहिँ एउटा तीव्र विकासको अपेक्षा छ होइन, जनताको तीव्र विकासको अपेक्षा, शीघ्र चाहिँ सेवा प्राप्त गर्न पाउनुपर्ने अपेक्षा, दुइटै कुरा। त्यसले त्यो जनताको अपेक्षाको प्रतिनिधित्व सरकारले राज्यले गर्न सक्दा के देखियो भने सरकार र राज्यका निकायप्रति जनताको अविश्वास, चुलिँदै गएको होइन। निराशा त आफैमा पलायनतासँग जोडिन्छ, त्यसै वैदेशिक पलायन पनि त्योसँग सम्बन्धित छ। त्यस कारण आम जनतामा देखिएको जो निराशालाई उत्साहमा बदल्न सकिने, ऊर्जामा बदल्न सकिने, अझ वामपन्थी जनमत नै जो निराशा पैदा हुँदै गएको देखिन्छ, त्यसले के देखिने हो भने सिङ्गो वामपन्थी जनमत पनि सिद्धिने, वामपन्थी आन्दोलन पनि सिद्धिने र मुलुकको उदोगति पनि के भन्छ भने लागे गर्ने देखिसकेपछि अब समग्र मुलुकको विकास समृद्धिसँग जोडेर वामपन्थी जनमतलाई पनि सुदृढ गर्नुपर्छ, जनतामा देखेको चरम निराशालाई उत्साह र ऊर्जामा बदल्नुपर्छ, आशा जगाउने परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने रणनैतिक उद्देश्यले यो सहकार्य सुरु गरिएको नाताले गर्दा, यो सहकार्य समीकरण एकीकरणसँग जाने, ध्रुवीकरणसँग जाने उद्देश्य भएको नाताले गर्दा मूलभूत रूपमा वामपन्थी जनमतलाई केन्द्रित गर्ने, सुदृढ गर्ने र वामपन्थी एकताको दिशामा चाहिँ अग्रसर गराउने हाम्रो एउटा आधारभूत लक्ष्य छ। हो, यो लक्ष्यसँग दुइटै नेता सहमत भएको नाताले गर्दा सानातिना बाछिटाले, सानातिना घुम्ती मोडमा लाग्ने ठेसले तत्काल यो सहकार्य चाहिँ टुट्दैन र टुट्न दिइँदैन पनि। अब हाम्रो लेयरबाट पनि अब बहसको विषय बनाइसक्यो, किन समस्या पैदा भयो, समाधानको उपाय त्यहीँबाट खोज्ने हो, अब बाहिर निउ खोजेर हुँदैन।
भनेको सेकेन्ड थर्ड लेयरका नेताहरूलाई पनि त्यो रियलाइजेसन छ, नेतृत्वलाई पनि रियलाइजेसन हो।
अब हो,
त्यसो भए
मुख्यतः नेतृत्वलाई रियलाइजेसन भएर सुरु भयो। अब अहिले तुरुन्तै यो चाहिँ फेरि नयाँ ठाउँमा नयाँ सन्दर्भमा पुग्न सकिँदैन,
ओके, ठिक छ। त्यसो भए अलिकता बलियो छ, बाहिर आए जस्तो कमजोर भइसकेका छैन।
होइन होइन, हुन दिइँदैन, छैन है।
ओके, अब एउटा पाटो सरकारकै पाटोमा अब होला कम्युनिस्ट धारणा भनेको कम्युनिस्टको चाहिँ नेचर भनेको चाहिँ अरूले गरेको कुरालाई खण्डन गर्नै पर्ने हुन्छ। समीकरणभित्र पनि बजेट आयो, नीति तथा कार्यक्रम आयो, बजेट प्रस्तुत गर्नुभयो, लगभग 19 खर्बको बजेट ल्याउनु भएको छ, यो सरकारले ल्याएको छ। र प्रतिपक्षले त भनेकै छ यो दलगत हिसाबले ल्याइयो भनेर, तर सत्ता समीकरणमै रहेको नेतृत्वले यो माओवादी केन्द्रका मुद्दाहरूलाई चाहिँ आधार मानेर ल्याइयो, यो के ल्यायो के ल्यायो भन्ने जस्तो किसिमको संसदमा बोल्ने भाषा अलिकता फरक छ, क्रिटिसाइज एमालेको, तर बाहिर नेतृत्वले बोलेको आधारमा हेर्दाखेरि असन्तुष्टि हो कि भन्ने पनि देखिन्छ। यसले केही असर गर्छ?
होइन, नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीले चाहिँ बजेट 81-82 को बजेट चाहिँ पेस गर्नुभएको छ र सदनमा अहिले निरन्तर छलफल छ, आज पनि छलफल छ होइन। र त्यो संसदको छलफल संसदमा पेस गर्दै गर्दा यो पटक पहिलो पटक प्रमुख प्रतिपक्षी दल पनि सन्तुष्ट भएको होइन। यसो हेर्दा प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले ताली नै बजाउनु भएको थियो बेला बेला होइन। त्यो भित्रदेखि चाहिँ यो ठिक ल्यायो बजेट भन्ने परेको, सिङ्गो सदनमा यो बजेट पेस गर्दै जाँदाखेरि ठिक आयो, यो सन्तुलित छ, जीवन्त छ, गतिशील छ, यो चाहिँ कारण गर्न सकिन्छ। ठुल्ठुला योजनाहरूलाई जस्तो पूर्व पश्चिम हाइवेलाई 29 अरब छ, फास्ट ट्र्याकलाई 22 अरब छ, ठुल्ठुला चाहिँ रणनीतिक चाहिँ यो प्राथमिकता, राष्ट्रिय प्राथमिकता आयोजनालाई बजेट पनि पर्याप्त वितरण गरिएको छ होइन, कार्य सम्पन्न गर्न पुग्ने गरी। अरू साना साना उत्पादन रोजगार केन्द्रित पनि छन् होइन, गाँजालाई कानुनी मान्यता दिने, त्यसपछि यो घरेलु मदिरा ब्रान्डिङ गर्ने भनेको पुँजी निर्माणसँग, राजस्व निर्माणसँग पनि जोडिन्छ। विशेष उत्पादन र निर्यातसँग जोडिएर र चाहिँ अब उद्यमीहरूलाई चाहिँ कसैले चाहिँ उद्यम केही उद्योग धन्दा कल कारखाना खोल्न चाहन्छ, सानो सानो उद्यमीहरूलाई चाहिँ उद्यम गर्न त्यो ऋणमा चाहिँ हामीले के गर्ने भने ब्याजमा अनुदान दिने लगायतका धेरै चाहिँ अहिले जनमुखी बजेटहरू निर्माण भएका छन्। यो सारमा के छ, समाजवादको आधार तयार, उदारवाद पनि छ यहाँ, छोडेको त छैन, उदारवादको पनि लामो निरन्तरतामा आएको हुनाले, तर मुख्यतः समाजवाद हाबी हुने गर्ने बजेट आएको नाताले गर्दा समग्रमा हिजोदेखि छलफल हेर्छौँ, प्रतिपक्षी दलको तर्फबाट पनि यसको प्रशंसै गरेको छ। तपाईँले लामो समय लिएर प्रशंसा गरेको देखिन्छ।
होइन, त्यो गरेको छ, गरेको छ,
तपाईँले हिजोको छ रेकर्ड सुन्न सक्नुहुन्छ होइन।
तर तर एउटा बाहिर
मान्यज्यूहरूले लामो समय लिँदा सत्तापक्ष प्रतिपक्ष दुइटैले के गरेका छन्, संसदभित्रदेखि किन सत्य त स्वीकार्नुपर्छ, बजेटको सबल पक्षलाई के गरेको छ, सत्ता पुरा सिङ्गो संसदले स्वीकारेको छ।
ओके तपाईँले भने जस्तो
यो त्यस कारणले के छ, यो बजेट यो पटक चाहिँ के छ, गतिशील छ, जीवन्त छ, सार्थक र परिणाममुखी नै बजेट छ भनेर हामीले ठोक्का गर्न सक्छौँ। र यही सन्दर्भमा तपाईँले मैले जोड्नै खोजेँ, नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी ओलीले थोरै बजेटको बारेमा असन्तुष्टि पोख्नु भएको कुरा चाहिँ थोरै प्राविधिक हिसाबले मान्य मन्त्रीज्यूहरूसँगको बिचको चाहिँ अब अलि पर्याप्त छलफल नभएको नाताले गर्दा साँच्चीकै मन्त्रालयहरू बिच चाहिँ छलफल नगरिकन बजेट अर्थ मन्त्रालयले बनायो कि भन्ने केही आशंका थियो, तर त्यो पनि के भयो, पछिल्लो छलफलपछि त्यो होइन होइन। सम्बन्धित मन्त्रालयले यहाँलाई थाहा छैन बजेट कसरी बन्छ, राष्ट्रिय योजना आयोगले सिलिङ तोक्छ, त्यो सिलिङको मात्रात्मक र मन्त्रालयले बजेट रकम विनियोजन योजनामा चाहिँ रकम विनियोजन गर्छ र समग्रमा अर्थ मन्त्रालयले के गर्छ, PLMBS इन्ट्री गर्छ र बजेट पेस गर्छ। यही हो नि नीति योजना कार्यक्रममा अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ नै, तर सिलिङ पछि त्यो सिलिङ अन्तर्गत बजेट विनियोजन गर्ने त सम्बन्धित मन्त्रालयले हो। त्यो सम्बन्धित मन्त्रालयमा त एमालेका पनि मन्त्रीज्यू त हुनु होला, अनि सिङ्गो मन्त्री परिषदले पास गरेपछि पेस गरेको बजेट हो, विरोध गर्न पाइन्छ?
पाइन्छ? झोक फेर्न पाइन्छ?
ओके, त्यसो भए अहिले बाहिर आएको चर्चामा आएको नातावाद कृपावादमा नेताहरू रमाए भन्दै गर्दा अहिलेको बजेटमा देखिएको कार्यकारी प्रमुखको अर्धाङ्गिनी उहाँ त स्वर्गीय हुनुभयो र उहाँको इतिहासलाई हेर्ने हो भने 52 सालदेखि सशस्त्र द्वन्द्व, जनयुद्ध, तपाईँहरू जे भन्नुहोस्, 62-63को आन्दोलन र यो परिवर्तनको हामी संवाहक हौँ भन्दै गर्दा 17,000 मध्येका तत्कालीन माओवादीका युवा जवानहरू हैन, उनीहरूले शहादत गरेको विषय ती सबै छोडेर एउटा श्रीमतीका पछाडि किन दौडिया हो प्रधानमन्त्री?
मिल्छ
ती शहीद परिवार अथवा ती शहीदहरूलाई सम्झेर केही बनाइदिएको भए पनि हुन्थ्यो, एउटा ट्रस्ट खोलिदिएको भए पनि हुन्थ्यो। बजेटमा किन यसरी नाम राखेर कलेजै ऊ नै खोल्छु भन्दै आएको हो भन्ने जुन खालको अहिले बाहिर टिका टिप्पणी छ।
है? त्यसरी नबुझौँ। हामीले हेर्दाखेरि संस्थागत हिसाबले स्वभावले पछिल्लो समय 10 वर्ष महान जनयुद्ध, त्यसपछिका प्राप्त उपलब्धिहरू, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक राज्य व्यवस्थाको चाहिँ मुख्य नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो हो। कमरेड प्रचण्ड आफ्नै विचार सङ्गठन नेतृत्वको एउटा चाहिँ केन्द्रीकरण त्यहाँ भयो, हो आफ्नै संस्था हो। त्यसै गरी कमरेड प्रचण्डलाई प्रचण्ड बनाउनु, यो पार्टीलाई यो आन्दोलन यहाँसम्म सफल बनाउनु निम्ति कमरेड सीता दाहालको पनि महत्त्वपूर्ण भूमिका नेतृत्व तहमै रहेर रह्यो। त्यस कारणले गर्दा नेतृत्वप्रतिको उच्च सम्मान व्यक्त गर्ने प्रक्रियामा होइन सीता दाहालसँग जोडिएर होइन अब चाहिँ एउटा यो पछिल्लो समय योग विज्ञान प्राकृतिक चिकित्सासँग पनि बढिनु चाहियो, हेल्थसँग जोडिन्छ, स्वास्थ्यसँग जोडिनु पर्ने हुनाले स्वास्थ्य कस्तो छ भने रोग असाध्यै चाहिँ महँगो हो नि, उपचार के अरे सस्तो हो नि, उपचार प्रक्रिया महँगो, रोग सस्तो छ जसलाई लाग्ने, उपचार प्रक्रिया असाध्यै महँगो छ। यो प्राकृतिक चिकित्साबाट चाहिँ हामीले उपचार प्रक्रिया अलिक सरल पनि हुने र सहज हुन्छ भनेर हामीले आवश्यकता महसुस त आम जनतालाई महसुस भएकै थियो।
सीता दाहालै किन राख्नु पर्थ्यो त?
तर सीता दाहाल अब चाहिँ यो अहिले जुन चिकित्सा प्राकृतिक चिकित्सा चाहिँ लाई खोल्ने भन्ने सन्दर्भमा चाहिँ त्यो पनि संस्थासँग जोड्यौँ र त्यसको उद्देश्यसँग जोड्यौँ। उद्देश्य ठिक छै बेठिक छैन, नाम के रह्यो भन्नेसँग सम्बन्धित भएन।
होइन, मान्छेले त कम्प्लेन गर्न त पाए नि त।
होइन कम्प्लेन त जे नि गर्छन्। तपाईँले सुन्नु भने प्रधानमन्त्री छोरी कार्यक्रम चाहिँ छोरीको लागि ल्यायो भन्छ नि, होइन। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेको पहुँचमा नपुगेका दलितहरू होइन, महिला उपेक्षित उत्पीडित महिलाहरू, जनजाति महिलाहरू जो उपेक्षित छन्, जो राज्यको मूल पहुँचमा छैन, तिनीहरूलाई छुट्टै कार्यक्रम बनाऊ। छुट्टै कार्यक्रम बनाउँदा के बनाउनु त भन्दाखेरि अब प्रधानमन्त्री बुहारी कार्यक्रम भनेर नि नसमेटिने, प्रधानमन्त्री श्रीमती कार्यक्रम भनेर नसमेटिने हो, प्रधानमन्त्री महिला कार्यक्रम भनेर नछोडिने नसमेटिने।
छोरी भनेपछि त सबै समग्र।
किन बच्चा मतलब चाहिँ कुमारी महिलाहरूलाई त महिला भनेर समेटिने चलन छैन, हाम्रो मनोविज्ञान पनि छ त्यस्तो अभ्यास। तर प्रधानमन्त्री छोरी कार्यक्रम भन्दा त त्यो छोरी बुहारी पनि हो, त्यो छोरी श्रीमती पनि हो। भनेपछि त्यो त असल उद्देश्यले ल्याएको कार्यक्रम त मान्छेले उडाउँछन् होइन। अनि यसलाई त के ठुलो कुरो भयो तर यसको उद्देश्य के छ त भन्दा उद्देश्य चाहिँ मूलत जनताको स्वास्थ्यसँग केन्द्रित छ होइन। जनताको स्वास्थ्यमा सहज पहुँच होस्, सरल पहुँच होस्, प्राकृतिक ढङ्गले नै कमसेकम शरीर रोगहरू निराकरण गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले जोडिया हो।
विगतलाई किन बिर्स्या, ती शहीदहरूलाई किन बिर्स्या?
होइन, शहीदहरूलाई कहाँ विश्वास छ? राष्ट्रिय शहीद घोषणा गरेको कमरेड प्रचण्डकै नेतृत्वमा होइन, त्यो चाहिँ बिर्सियो। सिंहो 10 वर्ष महान जनयुद्धमा शहादत प्राप्त गर्नेहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर रातो चाहिँ उसमा के अरे उसमा त छपाइसक्यो नि त, राजपत्र अङ्कित चाहिँ निकालिसकिएको छ। त्यस कारणले गर्दा राजपत्रमा निकालिसक्यो, त्यो आधिकारिक भयो होला नि त। भनेपछि शहीद परिवारलाई बिर्सिया छैन, शहीद परिवारलाई ठिक ढङ्गले प्राथमिकता दिने कुरा, उहाँहरूलाई क्षतिपूर्ति दिने कुरा, सहयोग गर्ने कुरा, शहीदहरूलाई चाहिँ राष्ट्रिय शहीद घोषणा गर्ने विषयमा त कमरेड प्रचण्डले गरे हो नि त, नहोइन र हो। त्यो एउटै विषयमा लिएर किन गरे होला भन्ने होइन, त्यो अर्थ मन्त्रालयले पेस गर्यो होइन, त्यो सम्बन्धी मन्त्रालयसँग जोडिन्छ फेरि ठ्याक्कै पेस गर्यो, त्यो मान्य सामान्य प्रधानमन्त्रीले आफैले लेखेर राखे नि होइन होला र। आएको कुरालाई चर्चाको विषय बनाऊ, ठिक छ, त्यो बेठिकै लाग्छ भने सिङ्गो सदनमा छलफलको विषय बनाऊ, बहसको विषय बनाऊ होइन, बहसको विषय बनाऊ न। यदि गलतै रहेछ भने त चलिरहेको छ, गलतै रहेछ भने परिमार्जन गर्ने अधिकार पनि छ।
छलफल चलिराखेको छ
फेरि सामान्य प्रधानमन्त्रीकै आफ्नै पहलमा आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै हामीले संशोधन गरेका छौँ
होइन, उद्देश्य सकारात्मक छ, नामप्रति चाहिँ अलिकता विमति भयो।
हो। ठिक छ, बहसको विषय बनाउँ न, सदनभित्र बहसको विषय बनाउँदाखेरि होइन यो अब चाहिँ उपयुक्त लागेन भनेर सिङ्गो संसदले भन्यो भने त्यसलाई परिमार्जन गर्न सकिन्छ। अहिले परिमार्जनको अधिकार के छ? बजेटमा हामीले अहिले कमरेड प्रचण्डकै पहलमा उहाँकै नेतृत्वमा हामीले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै संशोधन गरेका छौँ। हिजो कमा फुलस्टप पनि बदलिँदैन थियो, बदलेपछि सरकार ढल्थ्यो। त्यो अभ्यासलाई रोक्न के गर्यौँ हामीले? परिमार्जन गर्न पाउने, सिङ्गो सदनले स्वामित्व लिन पाउने हो, हेरफेर गर्न पाइने, आम जनताको चाहिँ यो बजेट बनाउनु पर्यो, सिङ्गो पार्लियामेन्टको बजेट बनाउनु पर्यो, सरकारले मात्र बजेट बनाएर हुँदैन।
त्यो अपनत्व नलिकन, स्वामित्व नलिकन त्यो कार्यान्वयन भएन। प्रभावकारी कार्यान्वयन, पारदर्शी नेतृत्वको निम्ति चाहिँ यो बजेट हाम्रो हो, यसले मुलुकको हित गर्छ, जनताको सेवा गर्छ भन्ने महसुस गराउन निम्ति हामीले त प्रचण्ड आफैले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐन संशोधन गर्नुभएको छ, संशोधन गरेर ल्याइएको छ। त्यस कारणले यस्ता केही समस्या छन् भने बहसको विषय बनाउँ, फेरि परिमार्जन गरौँ, बजेट पास गरौँ।
सरकार बजेट सँगसँगै मैले अन्त्यमा फेरि पहिलेकै विषयलाई दोहोऱ्याएँ, संसदीय छानबिन समिति, जल्दो बल्दो विषय, यसबारेमा अन्त्यमा केही भन्नु छ तपाईँलाई?
केही छैन। अहिले आम यहाँ जस्ता हजारौँ मिडियाकर्मीहरू, सिङ्गो सहकारी पीडित र राज्य मात्रका सबै निकायहरूले संसदीय छानबिन समितिलाई सहयोग गर्ने, संसदीय छानबिन समितिले गरेका चाहिँ सकारात्मक कामहरूलाई चाहिँ संस्थागत गर्ने, सहयोग गर्ने, यसका कमजोरी देखियो भने आलोचना गर्ने, तर मूलभूत रूपमा जुन उद्देश्यले यो समिति बनेको छ त्यो उद्देश्य पुरा गर्नमा यहाँहरू सबैको सकारात्मक योगदानको अपेक्षा हामीले गरेका छौँ र हामीले चाहिँ अब तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्नेछौँ र सत्यको जगमा उभिएर चाहिँ सम्बन्धित सहकारी ठगहरूलाई कारवाहीको निम्ति हामीले गर्छौँ, सम्बन्धित निकायमा सिफारिस गर्नेछौँ।
चाहे त्यो जोसुकै होस्,
जो कोही होस्, त्यो देखिँदैन को हो भनेको ठग जो हो त्यो के हो, त्यो त अपराधी भइगयो नि त। त्यो कुन पदमा छ, कुन ओहदामा छ, कति पहुँचमा छ भन्नेसँग यो समितिको कुनै सम्बन्ध हुँदैन, साइनो छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन, जो अहिले संसदीय छानबिन समितिको सदस्य हुनुहुन्छ। आज म विशेष गरेर सहकारी रकम अपचलनको विषयमा गठित छानबिन समितिले के गर्दैछ, सरकारको बारे र भर्खरै आएको बजेटको बारेमा चर्चा गरेको थिएँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।